साथीहरू नमस्ते सम्पूर्णमा है। यो चाहिँ एटिएम हो, एटिएम मेसिन। एटिएम मेसिनमा चाहिँ पैसा कसरी निकाल्ने भन्ने कुराहरू म सिकाउन गइरहेको छु है, गइरहेको छु तपाईँहरूलाई। सर्वप्रथम चाहिँ यो कार्डलाई चाहिँ कार्ड हाल्नु होला है, भित्र कार्ड हालिसक्यो भने फेरि यस्तो किसिमको इन्टरफेस देखाउँछ यहाँ। अब
최근 자동화기기에 카드 복제기를 부착하여 고객 정보 탈취를 시도한 사례가 있어 카드 읽기가 아래 화면과 다른 카드를 읽고 있습니다.
खेरो खेसो, यसमा चाहिँ खेरो दुईवटा छ होइन, छोइसो र चाहिँ खरे खेसोक भन्ने छ। खरे खेसोकमा चाहिँ क्लिक गर्नु होला। अनि कार्ड चाहिँ रिडिङ भइरहेछ है। रिडिङ भइसक्यो भने यस्तो अप्सनहरू धेरै आउँछ होइन। अनि त्यसपछि फरेन ल्याङ्ग्वेजमा क्लिक गर्नु होला। मैले फरेन ल्याङ्ग्वेजमा क्लिक गरेँ। अनि त्यसपछि चाहिँ फरेन ल्याङ्ग्वेजमा क्लिक गरिसक्यो भने यहाँ अरू अरू देखाउँछ, धेरै देखाउँछ, तर हामी चाहिँ इङ्ग्लिस गर्छु म चाहिँ है। इङ्ग्लिस गरेँ। इङ्ग्लिसमा गरेँ भने मैले चाहिँ क्यास झिक्न खोजेको है, विड्रल ब्यालेन्स चेक गर्नु पनि गर्न सकिन्छ, ट्रान्सफर पनि गर्न सकिन्छ। मैले विड्रो गर्न खोजेको है, मैले विड्रोमा क्लिक गरेँ। चेकिङ हुँदैछ। अब विड्रो गरिसक्यो भने चाहिँ चारवटा अङ्कको चाहिँ पिन नम्बर हुन्छ, त्यो पिन नम्बर चाहिँ म हान्न जाँदैछु है। म चाहिँ यो चाहिँ तपाईँहरूलाई देखाउँदिनँ। ल मैले पिन नम्बर हानिसकेँ है। मिनिमम चाहिँ 1000 चाहिँ निकाल्न सकिन्छ, मानोन निकाल्न सकिन्छ होइन। अनि त्यसपछि ल हेर्नुहोस् लिस्ट यति यति, जसमा क्लिक गरेँ त्यसैमा निस्किन्छ है। मैले अब ल म चाहिँ क्यासलेस ट्रान्जेक्सन धेरै गर्ने भएकोले म चाहिँ थोरै निकाल्छु, मानोन मात्रै निकालेँ मैले, त्यही भएर मानोनमा क्लिक गर्नुपर्छ। प्रोसेस हुँदैछ। अब मानोन निकाल्नलाई चाहिँ अब क्यान्सल गर्ने ओके गर्ने भनेर भन्दैछ। खाता नम्बर अकाउन्ट नम्बर देखाउँछ कि, अनि त्यही नै हो मेरो। ओकेलाई ओके गर्छु मैले। ओके गरिसक्यो भने यता बिल आउँछ है त, हेर्नु त यहाँ बिल आयो। बिललाई मैले निकालेँ। अनि एटिएम कार्ड पनि यहाँ आयो, तान्नु पाइयो। अनि त्यसो तानिसक्यो भने यहाँभित्र पैसा आउँछ। अब मैले यहाँ पैसा आइसक्यो, विड्रो गरेँ, पैसा लगिसकेँ है त। ओके गाइज, यस्तै यस्तै भिडियोको लागि तपाईँहरूले चाहिँ मलाई लाइक र फलो गर्नु होला है, सब्सक्राइब पनि गरिदिनु होला। मेरो युट्युब च्यानल छ नेपा ज्यूजू भन्ने, त्यसमा गएर चाहिँ टिकटकको लिङ्कमा पनि छ है।